नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, केन्द्रीय सरकारको मातहतमा सञ्चालनमा आइरहेका विषयगत कार्यालयहरू स्थानीय तहको निर्वाचन पश्चात काठमाडौँ महानगरपालिकाको मातहतमा सञ्चालनमा आएका छन्। यसै विषयमा जानकारी दिने उद्देश्यले काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माले पत्रकारहरूलाई जानकारी दिनुभयो। लागौँ गतिविधितर्फ।
पहिले केन्द्रीय सरकारको दायित्वमा रहेका शिक्षा, स्वास्थ्य सेवा र महिला विकास लगायतका क्षेत्रका काम अहिले स्थानीय सरकारको दायित्वभित्र परेका छन्। केन्द्रीय सरकार र स्थानीय सरकार बीच बाँझिएका कानूनले यी क्षेत्रको कार्य सम्पादनमा समस्या देखिएको छ। तर आफ्नो दायित्व पूरा गर्ने काठमाडौँ महानगरपालिकाको कसरत जारी छ। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माको भनाइ छ। मंगलबार भएको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै महानगरका प्रमुख प्रशासकीय अधिकृत शर्माले यस्तो बताउनु भएको हो।
सहरी सुव्यवस्थाका कामहरू र केही सामाजिक विकासका कामहरू हामीले नियमित गरिरहेका, जुन पहिला पनि गरिरहेको थियो त्यो काम हामीले गरिरहेछौँ। तर अब थप संविधानले दिएको अधिकार अनुसारका थप कामहरू के भइरहेछन् त भन्ने तपाईँको एउटा जिज्ञासा हुनसक्छ। त्यसमा अहिले हामीसँग चाहिँ शिक्षा, स्वास्थ्य, कृषि, पशु र महिला विकासका कामहरू चाहिँ आंशिक रूपमा महानगरपालिकाले हेरिरहेछ अहिले।
स्थानीय जनप्रतिनिधि आइसके पश्चात पनि विकास निर्माणका कामले खासै गति लिएको देखिँदैन नि भन्ने प्रश्नमा प्रमुख प्रशासकीय अधिकृत शर्माले भन्नुभयो, परिवर्तन एकै पटक भइहाल्ने जादुको छडी होइन। आशा गरौं चाँडै विकास निर्माणका कामले गति लिनेछ।
केन्द्रमा चाहिँ भौतिक पूर्वाधार भन्यो भने एउटा अर्थमन्त्रीको अध्यक्षतामा 3-4 जना मन्त्रीको एउटा टिम हुन्छ। त्यस्तै गरेर कानुन भन्यो भने कानुन मन्त्रीको अध्यक्षतामा 3-4 जना मन्त्रीको टिम हुन्छ नि त। त्यसरी हामी पनि ठ्याक्कै त्यही मोडालिटी यहाँ गर्न खोज्दैछौँ कि यहाँ कुनै चाहिँ भवन निर्माणको विषय उठ्यो भने चाहिँ मापदण्ड परिमार्जन गर्ने भन्ने विषय उठ्यो भने भवन निर्माण इजाजत विषयगत समिति भन्ने हामी कहाँ रहन्छ, वडा चेयर गर्नुहुन्छ, त्यहाँ गएर छलफल हुन्छ कि। त्यसो गर्दाखेरि के भने जनप्रतिनिधिहरू र महानगरपालिका कर्मचारी बिचको इन्ट्रेक्सन पनि बढ्छ। त्यो कुनै अरू समस्याहरू ढिलासुस्तीहरू भयो भने उहाँहरू इन्टरभेन्सन गर्नुहुन्छ, हस्तक्षेप गर्न सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यसले सुशासन कायम गर्न पनि सहयोग पुर्याउँछ, अब कार्यपालिकाले अरू बढी जिम्मेवारी पनि बनाउँछ।
कार्यक्रममा प्रशासकीय अधिकृत शर्माले महानगरका आयोजनाबारे समेत जानकारी गराउनु भएको थियो। ठूला आयोजना र साना तथा नियमित आयोजना छुट्याएर महानगरले काम गर्दै आएको छ। प्रशासकीय अधिकृतका अनुसार फोहोर व्यवस्थापनदेखि सहरको समग्र व्यवस्थापनका लागि महानगरपालिकाका नियमित कामहरूका साथै ठूला आयोजनाहरू कार्यान्वयनका लागि पनि काम भइरहेका छन्।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाको मातहतमा रहेको ऐतिहासिक रानी पोखरी पुनर्निर्माण हुन्छ भनेको पनि लामो समय बितिसकेको छ, तर पनि अहिलेसम्म रानी पोखरी निर्माण हुन सकिरहेको छैन। किन निर्माण हुन सकिरहेको छैन? के कारणले अल्झिरहेको छ रानी पोखरीको पुनर्निर्माण? यसै विषयमा तयार पारेको यो रिपोर्ट।
यो दृश्य काठमाडौँ महानगरपालिकाको वडा नम्बर 28 मा रहेको रानी पोखरीको हो। महानगरले 2072 सालको भूकम्पका कारण क्षतिग्रस्त रानी पोखरीको पुनर्निर्माणको काम धमाधम गरिरहेको छ। भूकम्पले रानी पोखरीको बीच भागमा रहेको मन्दिरमा पूर्ण क्षति पुर्याएको छ। तर पुनर्निर्माण गर्दा मन्दिरसँगै पोखरी तथा बाँकी भागलाई समेत नयाँ ढङ्गबाट व्यवस्थापन गरिनेछ, जसका लागि सुरक्षा व्यवस्थासँगै सौर्य बत्ती, हरियाली तथा बगैँचा निर्माण गरिनेछ। रानी पोखरीको पुनर्निर्माण पश्चात पार्कका रूपमा विकास गर्दै व्यस्त सहरी जीवनलाई पार्कको सुन्दरताले आनन्दित बनाउने लक्ष्यसहित पुनर्निर्माण थालिएको रानी पोखरीमा रङ्गीन पानीका फोहोरा हुनेछन्। मन्दिरको पुनर्निर्माण पुरातत्व विभागले गर्नेछ भने मन्दिर बाहेकका अन्य सम्पूर्ण काम महानगरले गर्नेछ।
मन्दिरको काम चाहिँ पुरातत्व विभागले नै गर्ने भनेर आपसी छलफल भइसकेपछि मन्दिरको काम चाहिँ तपाईँहरूले गर्नुहोस्, आफ्नो हिसाबले गर्नुहोस् र अन्य त्यसको विकासको कार्य सौन्दर्यकरण गर्ने कार्य चाहिँ महानगरपालिकाले नियमित रूपमा गर्छ भनेर त्यो हिसाबले अगाडि गरेको। त्यसमा पुरातत्व विभागले करिब मलाई लाग्छ 1 करोड 20 25 26 त्यस्तै आसपासको टेन्डर गरेर त्यसको काम अगाडि बढिरहेछ। तर अब हामीले जुन फाउन्डेसन बनायो, जो टाई बनायो, बिम बनायो, त्यसैलाई पुरातत्व विभागले अब त्यो ठिक छ, त्यो संरचना चाहिन्छ, त्यो आवश्यक छ भनेर हामीले जुन बनाएको त्यही संरचनालाई नै कन्टिन्युटी गरेको छ।
करिब 25 करोड लगानीमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको महानगरले रानीपोखरी पुनर्निर्माणको पहिलो चरणको काम आउँदो माघसम्ममा सम्पन्न गर्नेछ भने 2075 सालको भाइटिकाको दिनसम्ममा पूर्ण रूपमा सम्पन्न गरिसक्ने लक्ष्य राखेको छ।
हामीले चाहिँ कार्यान्वयन प्रक्रिया एकदमै छिटो भएर अर्को पालिको कमसेकम भाइटिकामा सार्वजनिक होस् कि भन्ने हिसाबले पनि हामीले लाग्न सक्छौँ।
भूकम्पले क्षति पुर्याएको लामो समय बितिसक्दा समेत रानीपोखरी पुनर्निर्माण हुन नसक्नु दुःखद भएको स्थानीयको भनाइरहेको छ।
महानगरपालिकाले बनाउँदा बनाउँदै पनि, बनाउन चाहँदा पनि पुरातत्व विभाग पनि यसमा केही बिचमा आइपर्दो रहेछ। त्यस भएर आपसमा विवाद भएर यो आजसम्म ढिला भएको जस्तो मैले महसुस गरेको छु। अब हुनसक्छ सबै मिलेर नगरपालिका र यो पुरातत्व विभागको चाहिँ समदारी बन्यो भन्ने हामी सुनेका छौँ। अब छिटोभन्दा छिटो चाहिँ यो तयार हुन्छ भन्ने हामी आशावादी छौँ।
यो ऐतिहासिक जुन चाहिँ रानीपोखरी हो, यसको महत्त्व त निकै नै ठुलो छ। यो प्राचीनै पोखरी हो, निकै नै अगाडिको हो है। यो चाहिँ समयमा निर्माण हुनुपर्ने हो।
अब छिटो निर्माण भइदिएदेखि यहाँ चाहिँ कति मान्छेहरूको होइन, अब पर्यटकहरूले पनि एउटा हेर्ने एउटा सुन्दर स्थल हो यो। मलाई चाहिँ लाग्छ अब सरकारकै कमजोरी हो यो चाहिँ।
यो नगरपालिकाको प्रब्लम छ, नगरपालिका एकदम ठुलो प्रब्लम छ। कमसेकम उसलाई त्यत्रो जनताले भोट दिएपछि कमसेकम यो यस्तो ठाउँमा त यस्तो बनाइदिनु पर्ने, उसले फटाफट काम सुरु गर्नुपर्ने हो।
यो राजधानीको मुटु हो, यसलाई चाहिँ भने कि तुरुन्तै नै जति सक्या चाँडो नै यसलाई चाहिँ निर्माण गर्नु पर्थ्यो र यसलाई निर्माण गराएर चाहिँ भने कि देखाउनु पर्थ्यो। तर यो चाहिँ देखाउन नसकेको कारणले गर्दाखेरि म यो कमजोर चाहिँ राज्य सरकार पक्ष र हामी नेपाली जनता पनि जुनसुकै कुराहरूलाई पनि तुलतुल हेरेर मात्रै बस्ने खालको हामी भएर यो चाहिँ दुर्भाग्य हामीले भोग्नु परिरहेको छ।
सबभन्दा गल्ती नेपाल सरकारको, नेपाल सरकार भने सबभन्दा लापरवाही ठेकदारको र दुईजनाको मिलोमतमा यो हाम्रो देशको चाहिँ भनौँ न एउटा विश्वमा पहिचान भएको चिज गुम्नु थाल्यो।
यो त मेन भनेको यो रानीपोखरी हो नि होइन, नेपालको लागि त सबैलाई थाहा भएको कुरो हो यो रानीपोखरीको बारेमा। त्यहीमा छैन भनेपछि अब सरकारले अरू के गर्ला र?
यता पुरातत्व विभाग पनि 2075 असार मसान्तसम्ममा मन्दिरको कार्य पूर्ण रूपमा सम्पादन गरिसक्ने बताउँछ।
बाल गोपालेश्वर मन्दिर बनाउने जिम्मा पुरातत्व विभागले लिएको छ, त्यो समयमै कम्प्लिट हुन्छ। बढीमा असार मसान्तसम्म उसको लास्ट टाइम हो। मैले अस्तिको दिन ठेकदारलाई यहीँ बोलाएर कुरा गरेँ, काठको काम भइरहेको छ, मेरो फिल्डमा स्टाफहरू पठाएँ, बढीमा 4 महिना 3 महिनामा सकिन्छ।
मन्दिर बाहेकका अन्य कार्यहरूमा समेत नियमभित्र रहेर महानगरलाई सहयोग गर्न तयार रहेको पुरातत्व विभागको भनाइरहेको छ।
अहिले पनि महानगरपालिकाले हामीसँग लिखित रूपमा जुन कुराहरूमा सहमति मागेका हुन्छ, त्यो मागेको ठाउँमा हाम्रो ऐन नियम र कानुन बमोजिम, प्राचीन स्मारक संरक्षण ऐन कानुनले हामी पनि बाँधिएका छौँ। त्यो बमोजिम हामीले कुनै पनि ठाउँमा हामीले सहयोग नगरे जस्तो हामीलाई लाग्दैन। हामीले सहयोग गरेका छौँ, तर हाम्रोमा आउनु पर्यो लिखित रूपमा, हामी तयार छौँ।
महानगरका अनुसार यसअघि छठ पर्व साथै तिहारको भाइटिकाको दिन बाहेक खुल्ला नरहने रानीपोखरीको पुनर्निर्माणपछि भने सर्वसाधारणका निम्ति सधैँ खुल्ला रहनेछ। विक्रम सम्वत 1727 सालमा तत्कालीन राजा प्रताप मल्लले निर्माण गर्न लगाएको रानीपोखरीको मध्यभागमा रहेको बाल गोपालेश्वर मन्दिरलाई 2072 सालको भूकम्पको कम्पनले चर्काएपछि पोखरी पुनर्निर्माण गर्नुपर्ने अवस्थामा पुगेको थियो। भूकम्पले क्षति पुर्याएका सार्वजनिक सम्पत्तिको पुनर्निर्माण थालनी गर्ने क्रममा 2072 साल माघ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीले यसै स्थानबाट अभियानको शुभारम्भ गर्नुभएको थियो।
पूर्वमा त्रिचन्द्र कलेज र घण्टाघर, पश्चिममा दरबार हाई स्कुल, उत्तरमा जमल र दक्षिणमा रत्नपार्कको बीच भागमा रहेको रानी पोखरीको सामाजिक, धार्मिक तथा सांस्कृतिक पक्षलाई तत्कालीन राजाको पारिवारिक मृत्यु र धार्मिक आस्थासँग जोडेर हेर्ने गरिएको छ। प्रताप मल्लका माइला छोरा चक्रवर्तेन्द्र मल्लको अकालमै मृत्यु भएपछि रानी अनन्तप्रिया शोकमा परेपछि उनको चिन्ता कम गराउन राजाले पोखरीको निर्माण गर्न लगाएको विश्वास पाइन्छ। रानीलाई खुसी पार्नका निमित्त निर्माण गरिएकाले रानी पोखरीको नाम दिइएको इतिहासबाट थाहा पाउन सकिन्छ। 62 रोपनी 13 आना क्षेत्रफलमा फैलिएको रानी पोखरीको लम्बाइ 179 मिटर र चौडाइ 140 मिटर रहेको छ।
दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।